गणपूरक संख्या कोरम नपुगेर प्रतिनिधि सभाको बैठक स्थगित। 3 मिनेट घण्टी बजाएर सांसद संख्या गन्दा 68 जना सांसद मात्रै उपस्थित थिए। जलनको उपचारमा राज्य गम्भीर नभएको सांसदहरूको आरोप। भिआइपीलाई मात्र प्राथमिकता दिएकोमा आक्रोश। सबैलाई समान व्यवहार गर्न सरकारमाथि चौतर्फी दबाव। जाजरकोट भूकम्प प्रभावितका नाममा भ्रष्टाचार भएको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। 39,000 घर भएको ठाउँमा 48,000 पीडितलाई राहत दिने काम भएको दावी। उपलब्ध स्रोत साधन ध्यान दिई सडक निर्माण भइरहेको ओलीको भनाई। सरकारले ल्याएको अध्यादेशको चौतर्फी प्रशंसा भएको प्रतिक्रिया। प्रतिनिधि सभा सदस्य ज्ञान बहादुर शाहीले राष्ट्रिय सभाप्रति गरेको टिप्पणीप्रति आपत्ति जनाउँदै राष्ट्रिय सभामा खेद प्रस्ताव पारित। सांसद शाहीले सामाजिक सञ्जालमा राष्ट्रिय सभा वृद्धाश्रम हो भनिदिएको अभिव्यक्तिप्रति आपत्ति। प्रधानमन्त्री विरुद्ध अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। अदालतको परमादेश कार्यान्वयन नगरेको आरोप। न्यायाधीश द्वय सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासमा भएको सुनवाईले दियो आदेश। अमेरिकाद्वारा संघीयता, लैङ्गिक समानता र जैविक विविधताका नाममा नेपाललाई दिँदै आएको 5 अर्ब बराबरको अनुदान रकम रोक्का। युरोपेली र वर्ल्ड ब्याङ्कको सहयोग पनि प्रभावित हुने आशंका। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पाँचौं ल एसिया तथा अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलनलाई सम्बोधन। लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला र मौलिक अधिकारको जीवनरेखा भएको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलले कृतिपुर वन अस्पताल पुगी उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको स्वास्थ्य अवस्थाबारे लिए जानकारी। शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त। सोभियो चुनावको निर्देशिकामा 3 सभापतिको आपत्ति। 2081 चैत्र 4 गतेदेखि स्वत समाप्त भएको मानिने प्रावधान सच्याउन माग। काठमाडौँको कमल पोखरी स्थित शानदार मोमो पसलमा भएको ग्यास विस्फोटमा मृत्यु हुनेको संख्या 4 पुग्यो। 25 वर्षीय छिरिङ लामाको समेत निधन। केबुल कारको पक्षमा बोलेको भन्दै धरानमा एक युवालाई मोसो र दुर्व्यवहारमा पर्ने ताप्लेजुङबाट धरान आएका पदम चेन्जी माबो। विदेशी मुद्रासहित एक अमेरिकी नागरिक त्रिभुवन विमानस्थलबाट पक्राउ। 46 वर्षीय नियानको झोलाबाट विभिन्न देशका मुद्रासहित विभिन्न कम्पनीका मोबाइल, सिम कार्ड र मेमोरी कार्ड फेला परेको प्रहरीको भनाई। खाद्य वस्तुको गुणस्तर फिल्डमै मापन गर्ने काठमाडौँ महानगरको तयारी। सुपथ मूल्यमा गुणस्तरीय वस्तु पाउने उपभोक्ताको अधिकार सुनिश्चित गर्न नियमित बजार अनुगमन गरिरहेको महानगरको दावी। नगर क्षेत्रका सडकको मौलिक तथा वैज्ञानिक नामाकरण गर्ने काठमाडौँ महानगरपालिकाको तयारी। विभिन्न सरोकारवाला निकायसँग छलफल गरी काम अघि बढाइने। लामो समयको प्रयासपछि सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिको सभापति चयन। दलहरूबीच सहमति भएसँगै सबै समितिका सभापति निर्विरोध। हेटौडा सिमेन्ट उद्योग बन्द हुँदा आर्थिक संकट गहिरिँदै राजनैतिक हस्तक्षेप र दलीय स्वार्थका कारण उद्योग धरायसी, मजदुरको बेचल्ली। जनमत पार्टीका नेताहरूले रौतहटको गौरमा हतियार प्रदर्शन गरेपछि चौतर्फी आलोचना। जिम्मेवार व्यक्तिले हतियार प्रदर्शन गरेको भन्दै विरोध। बर्दियाको मधुवनमा आँगनमा खेलिरहेका बालक चितुवाको आक्रमणमा परी मृत्यु भएपछि स्थानीय त्रसित। सुरक्षामा सरकारले ध्यान नदिएको गुनासो। कर्णाली करिडोर सडक खण्डको स्तरोन्नति गर्न अर्थ मन्त्रालयद्वारा 4 अर्ब 23 करोड बजेट सुनिश्चित। बहुवर्षीय ठेक्का लगाएर 50 किलोमिटर कालोपत्रसहित सडक स्तरोन्नति गर्ने तयारी। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक सही कार्यालय परिसरमा मृत फेला। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। ताप्लेजुङको पाथिभरा क्षेत्रमा वर्षासँगै हिमपात, आन्तरिक पर्यटक बढ्ने विश्वास। 12 दिनमा 13 लाखभन्दा धेरै किशोरीले लगाए ह्युमन प्यापिलोमा भाइरस HPV खोप। अभियानका क्रममा झण्डै 17 लाखजना किशोरीलाई खोप दिने लक्ष्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। काठमाडौँ उपत्यकासहित देशभर बढ्यो वायु प्रदूषण। विश्वका धेरै प्रदूषित सहरको तेस्रो सूचीमा परेको काठमाडौँको गुणस्तर सूचाङ्क AQI 160देखि 200 भन्दा माथि।
पारदर्शिता, सूचनाको हकको प्रत्याभूति र वैयक्तिक गोपनीयताको संरक्षण चुनौतीपूर्ण रहेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। सीमान्तकृत समुदायको हित संरक्षणमा राज्य र गैर राज्य संस्थाहरूको क्रियाशीलता अपरिहार्य रहेकोमा जोड। शनिबार पोखरामा आयोजित पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा भएको बेलुन विस्फोट घटनाको छानबिन गर्न 8 सदस्यीय समिति गठन। समितिलाई 15 दिनभित्रमा छानबिन प्रतिवेदन पेश गर्ने कार्यादेश। कीर्तिपुर अस्पतालले अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरका मेयर धनराज आचार्यलाई भेट्न लगाए रोक। उपचाररत पौडेल र आचार्यलाई संक्रमणको जोखिम रहेकाले बाह्य मानिसहरूसँग भेटघाट बन्द गरेको अस्पतालको भनाई। खोटाङको हलेसी बजारमा रहेको एउटा हार्डवेयर पसलमा आगलागी। आगलागीको क्षतिबारे थप विवरण आउन बाँकी। बजार मापक नेप्सेमा दोहोरो अङ्कको सुधार, 19.5 अङ्कले बढेको परिसूचक 2698को बिन्दुमा 9 अर्ब 47 करोड बराबरको कारोबार। र काठमाडौँमा भोलिबाट 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल सुरु हुँदै उद्घाटन खेलमा नेपालले किर्गिस्तानसँग खेल्ने, उपाधि जित्ने दुवै टोलीको दावी।